यसको विशेषता भनेको हामीले कुनै पनि यसमा केमिकल राख्दैनौँ, केमिकल रहित छ र प्योर तेलमा मिल मैले आफैले राखेको छु। उद्योगमा मिल छ, मिलमा आफैले हामीले तोरी ल्याएर तोरी धोएर सुकाएर अनि आफै पेलेर अर्ग्यानिक तेल हालेर केमिकल रहित अचार छ। र अहिले 10वटा भेराइटी हामीले उत्पादन गरिसकेका छौँ। मैले अर्ग्यानिक उत्पादन गर्छु, खाद्य वस्तुहरू उत्पादन गर्छु भने चाहिँ म आफैले बनाउनुपर्छ, तयार गर्नुपर्छ, अर्ग्यानिक नै तयार गर्नुपर्छ भन्ने उद्देश्यले मेसिनहरू मैले आफै राखेको छु।
प्योर अर्ग्यानिक, यसमा बदाम छ, यो अर्को ठुलो बदाम, सानो बदाम, त्यसको साथसाथै भुटेको मकै,
गहुँ, चना, जौ,
गहुँ, भुटेको गहुँ, चना, जौ, ओखर, काजु, पिस्ता, एकदमै सबै थोक मिलाएर यहाँ चाहिँ अर्ग्यानिक सातु चाहिँ बन्छ है।
ओखर पनि छ, पिस्ता पनि छ।
यो खायो भने मान्छे हेल्दी हुन्छ है।
खायो भने हेल्दी हुन्छ। यो चाहिँ 5 वर्षदेखि माथिको बच्चाहरूले अनि त्यो लगतै जिम गर्ने, एक्सर्साइज गर्ने व्यक्तिहरूले पनि खान सक्नुहुन्छ र पढ्ने विद्यार्थीहरूले पनि, किनभने यसमा प्रशस्त प्रोटिनयुक्त खाद्य वस्तुहरू छ र पढ्ने बच्चाहरूलाई अलिकति मेमोरी बढाउनको लागि यसले महत्त्वपूर्ण भूमिका पनि खेल्छ। हात जोडेर यहाँहरूलाई अर्ग्यानिक खानु, स्वस्थ रहनुहोस् भन्न चाहन्छु र अर्ग्यानिक कोसेली फुडलाई नबिर्सिनु होला, माया गरिदिनु होला।
दर्शक महानुभाव, यो हो अचार। अब यो अचार खोज्नलाई तपाईँहरू कहीँ कतै पनि जानु पर्दैन। अब भने हाम्रो नेपालगञ्जमै यो अचार उपलब्ध छ। यो अचारसँगै विभिन्न अचारका परिकारहरू नेपालगञ्जमै अब उपलब्ध छ। जति पनि यहाँहरूले चाहिँ डिमान्ड गर्न सक्नुहुनेछ। र त्यसै गरी यो अचारमा कुन कुन भेराइटी छ, हामी विशेष गरी त यो अचार उत्पादन गर्ने दिजु हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी जोडिनेछौँ। र यो अचार कुन कुन छ, यो कहाँ कहाँ डेलिभरी गर्न सकिन्छ, यो नेपालगञ्जबाट कहाँ कहाँ डेलिभरी गर्न सकिन्छ, यो हामी बुझ्नेछौँ। विशेष गरी त अब चाडपर्व आउँदैछ, एकदमै चटकारा अचार यहाँहरूलाई चाहिँ घर घरमा, किचन किचनमा पुगाउनका लागि यो दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरूले विशेष गरी उत्पादन गरेको अचार हो यो। दिदीलाई सर्वप्रथम स्वागत गरौँ। यो अचार कुन कुन छ यो हजुरसँग?
धन्यवाद। हामीसँग अहिले 10वटा भेराइटीको अचारहरू छ। यो मेरो अचार भनौँ न, हाम्रो यो अचारको प्रणालीको नाम अर्गानिक कोसेली फुड इन्डस्ट्रिज हो। यसको विशेषता भनेको हामीले कुनै पनि यसमा केमिकल राख्दैनौँ, केमिकल रहित छ र प्योर तेलमा मिल मैले आफैले राखेको छु। उद्योगमा मिल छ, मिलमा आफैले हामीले तोरी ल्याएर तोरी धोएर सुकाएर अनि आफै पेलेर अर्ग्यानिक तेल हालेर केमिकल रहित अचार छ। र अहिले 10वटा भेराइटी हामीले उत्पादन गरिसकेका छौँ हामीसँग। जस्तै चिकनको अचार छ, मटनको अचार छ, अनि त्यसपछि सुकेको केराउको अचार छ, हो, अनि आँपको अचार छ यस्तै गरी हामीसित होइन,
शुद्ध तोरीको तेल युज हुन्छ होइन? यहाँ हेर्न सक्छौँ यो ऱ्याकभरि अचार छ है।
अनि मेथीको अचार छ,
यो के के को अचार हो, अब यो डिब्बा खोलेरै हेर्नुपर्छ। हामी यहाँ थोरै पनि देखाउँछौँ।
यो सिल प्याक छ, सिल प्याक छ।
यो सिल प्याक छ यहाँ, यहाँ बाहिर लेखेको पनि छ, केराउको अचार हो यो खास गरी। र केराउ लगायत यहाँ विभिन्न भेराइटीका अचारहरू हामी देख्न सक्छौँ।
लसुनको अचार पनि छ। लसुनले एकदमै फाइदा गर्छ हामीलाई स्वास्थ्यको लागि।
अर्ग्यानिक कोसेली अचार भनेर यहाँ चाहिँ बिहान हामी यो लेभलमा हामी देख्न सक्छौँ, अर्ग्यानिक कोसेली अचार भनेर लेखेको छ।
लेबल
त्यसै गरी लसुनको अचार छ, यहाँ हामी यो हेर्न सक्छौँ लसुनको अचार, त्यसको साथसाथै कटहरको अचार।
कटहरको छ।
कटहर यहाँहरूलाई कुन कुन अचार मनपर्छ?
यो कटहरको अचार चाहिँ नि भेजिटेरियनलाई हो, मासु नखाने शाकाहारीको लागि। यो अचार मासुकै स्वादमा र खाँदा पनि मासु जस्तै छ।
यसमा जस्तो भेजिटेरियनका लागि भनेर भन्नुभएको छ, लसुनहरू युज छैन, केही पनि युज छैन।
लसुन छैन युज, केही पनि छैन। लसुन प्याजहरू त अन्य अचारमा हुँदैन, सिर्फ लसुनमा मात्रै हुन्छ र मासुमा चाहिँ हुन्छ। मासु बाहेक अन्य अचारमा लसुन चाहिँ मिश्रित छैन। र यसै गरी कागतीको अचार पनि छ, सुन कागतीको अचार हामीसँग। यो हो सुन कागतीको अचार, हेर्दै एकदम खाउँ खाउँ जस्तो छ यो अचार। हेर्ने हो भने म नजिकबाट देखाउँछु, एकदमै मिठो छ के। अनि अर्को विशेषता के छ भने अचार बजारमा जुन किनेको अचार हुन्छ नि, त्यसको स्वाद एकदम छुट्टै हुन्छ, एकदमै चर्को नुन धेरै राखेको होइन, अनि सेन्ट एकदम फरक छ भने चाहिँ हामीले घरका दिदीबहिनीहरूले जसरी आफूले खानको लागि बनाउनु भएको हुन्छ त्यही नै त्यसै गरी बनाएर उत्पादन गरेका छौँ। तपाईँहरूकै स्वादमा छ यो अचार।
यो अचार घरमा डेलिभरी हुन्छ, होम डेलिभरी?
घरमा डेलिभरी अब हामीले गर्ने सोचमा छौँ, उत्पादनकै क्रममा छौँ अहिले हामी। बिस्तारै हामी कर्मचारी राखेर होम डेलिभरी पनि गर्न सक्छौँ।
यो ठ्याक्कै यदि कस्टमरहरूले खोजिहाल्नुभयो अथवा चाहिँ चाहिहाल्यो भनेपछि कसरी सम्पर्क गर्ने, यसको लोकेसन?
यसको लोकेसन अर्गानिक कोसेली फुड इन्डस्ट्री भन्ने नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 गणेशपुरमा रहेको छ, बाइपास जाने रोडमा। र हाम्रो वाट्सएप नम्बर 9858059197मा वाट्सएप गर्न पनि सक्नुहुन्छ र सोझै कल गर्न पनि सक्नुहुन्छ। र इन्दिरा शाहीलाई चिन्नेले मेरै नम्बर धेरैसँग छ, सायद नेपालगञ्जमा अलि बाहिर पनि होला, उहाँहरूले मलाई डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ।
विशेष गरी त हामी यो दिजूले भनिसके पश्चात नम्बर हामी यो स्क्रिनमा पनि यहाँलाई राखिदिनेछौँ, किनभने स्क्रिनमा नम्बर हेरेर आउनुहुने जो कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई पनि सहज हुनेछ। यतातिर पनि हामी देख्न सक्छौँ यो चारैतिर अचारको र्याकै र्याक छ। यो सम्पूर्ण र्याकहरूमा विभिन्न भेराइटीका अचारहरू हामी देख्न सक्छौँ। यो एकदमै अर्ग्यानिक हो भनेर भन्नुभएको छ। यो त अहिले एउटा यो अझै पनि यो यसको उद्घाटन भइसकेको छैन,
बन्ने क्रममै छ, छैन उद्घाटन भएको छ।
अझै यो तयारी अवस्थामै छ। यो देखाउन सक्छौँ।
हाम्रो दर्ता प्रक्रिया पुरै नै भइसक्यो, सबै भइसक्यो, ल्याब टेस्ट पनि भइसक्यो, सबै प्रक्रिया।
अब हामी देखाउन सक्छौँ चाडबाड नजिकिँदैछ। यहाँ चाहिँ यो रोटीहरू पनि छन् है।
रोटी पनि तयार छ एकदमै दसैँ तिहारलाई। अरू बेला
दसैँ तिहारलाई लक्षित गरेर खास गरी यो यसलाई के भन्छ, सिन्कामारी।
सिन्कामरी, सिन्कामरी यो चाहिँ नि हाम्रो के अरे अनरसा, प्योर घिउमा बनेको अनरसा हो यो।
यो सिन्कामारी
हामीले कुनै पनि मिश्रित छैन, प्योर लोकल घिउमा हामी बनाउँछौँ। र यसै गरी जुम्ली अर्सा छ, खाने मान्छेलाई थाहा छ जुम्ली अर्सा के हो भन्ने कुरो। यो जुम्ली अर्सा प्योर घिउमा बनाइएको, एकदमै मेहनत गर्नुपर्छ यो बनाउनलाई। जोसुकैले अलिक बनाउन गाह्रै हुन्छ, मलाई पनि एकदमै गाह्रो भएको थियो सुरुको समयमा, अहिले चाहिँ म पनि बनाउन सक्छु।
अब कसैले पनि घरमा दुःख गर्नु भए परेन।
परेन एकदमै घरमा चाहिने जेसुकै खाद्यान्न हो र एकदमै।
कोसेली अर्ग्यानिक अचार यहाँ चाहिँ सम्पर्क गरे हुन्छ।
अनि यो सँगसँगै हामीले अर्ग्यानिक गेडागुडीहरू, दालहरू भनौँ, मकै, कोदो, फापरहरू पनि उपलब्ध गराउँछौँ र मकैबाट बन्ने विभिन्न प्रकारका परिकारहरू पनि हामी बिस्तारै उत्पादन गर्नेछौँ।
अब यहाँहरूले यो अर्ग्यानिक भनेर भन्नुभएको छ र यो बनाउने विधिहरू र यसका औजारहरू, मसिनहरू के के छन् हामी हेर्न सक्छौँ।
मसिन छ एकदम पछाडि उद्योग छ, यो चाहिँ हामीले स्टोर गर्ने ठाउँ हो, हामी उद्योगमा गएर हेर्न सक्छौँ।
हामी अब भने उद्योगमा गएर प्रत्यक्ष रूपमा यो अचारका परिकारहरू बनाउने उद्योग हामी अनुगमन गर्नेछौँ। यो मसिन कहाँ पाउँदो रहेछ?
यो यही किनेको बाबु, यो मिलले धान कुट्छ, मकै पिस्छ, मकै कुट्छ, आँटो बनाउँछ, मैदा पिस्छ, साँटो बनाउँछ, सबै चिज गर्छ यो मेसिनले। धान पनि कुट्छ, चामल, मकै, गहुँ, जौ सबै पिस्छ यसले।
यो सातु चाहिँ केमा प्याक गर्ने?
सातो डिब्बामा त्यहाँ छ त काउन्टरमा।
ल अब चाहिँ मसिन चल्यो, सातु बन्दैछ यसमा, प्योर अर्ग्यानिक। यसमा बदाम छ, यो अर्को ठुलो बदाम, सानो बदाम, त्यसको साथसाथै भुटेको मकै,
गहुँ, चना, जौ,
गहुँ, भुटेको गहुँ, चना, जौ, ओखर, काजु, पिस्ता, एकदमै सबै थोक मिलाएर यहाँ चाहिँ अर्ग्यानिक सातु चाहिँ बन्छ है।
ओखर पनि छ, पिस्ता पिस्ता पनि छ।
यो खायो भने मान्छे हेल्दी हुन्छ है।
खायो भने हेल्दी हुन्छ। यो चाहिँ 5 वर्षदेखि माथिको बच्चाहरूले अनि त्यो लगतै जिम गर्ने, एक्सर्साइज गर्ने व्यक्तिहरूले पनि खान सक्नुहुन्छ र पढ्ने विद्यार्थीहरूले पनि, किनभने यसमा प्रशस्त प्रोटिनयुक्त खाद्य वस्तुहरू छ र पढ्ने बच्चाहरूलाई अलिकति मेमोरी बढाउनको लागि यसले महत्त्वपूर्ण भूमिका पनि खेल्छ। र मोटोपन भएका हामी जस्ता दिदीबहिनी दाजुभाइहरूले वेट घटाउने इच्छा छ भने साँझ चाहिँ 2 चम्मच दुधमा अथवा तातो पानीमा राखेर यो खाए भने यसले चाहिँ एनर्जी पूर्ति गर्छ र भोक लाग्दैन, कमजोरी विकनेस हुँदैन।
भटमास छ है।
भटमास छ, चना छ, मकै छ, गहुँ छ, जौ छ।
यो कसरी पाइन्छ यो सातु छ नि जुन?
यो चाहिँ 700 रुपियाँ केजी। हामीले आधा केजीको डिब्बा बनाएको छौँ, 350 रुपियाँ।
हजुर,
र हामीसँग जौको सातु मात्रै छ पनि छ, जौको सातु चाहिँ 400 रुपियाँ केजी, 400 रुपियाँ केजी, 200 रुपियाँको प्याकेट छ हामीसित।
400 रुपियाँ केजी।
र यसले चाहिँ हर्लिक्सले भन्दा पनि राम्रो काम गर्छ यो ड्राई फ्रुटहरू।
यो फेरि घरमै उत्पादन गरेको, एकदमै केही केमिकल मिक्स नभएको अर्ग्यानिक भयो।
एकदमै केही के हो, अर्ग्यानिक भयो एकदमै। र हामीले बच्चाहरूलाई सर्वोत्तम पिठो पनि बनाउनेछौँ यो सँगै। अब भर्खर सुरु भएको छ उत्पादन, बिस्तारै सबै बनाउने सोच छ, हेरौँ।
यो एउटा सातो बनाउने मसिन, गहुँ पिस्ने, यो के के गर्छ यसले? यो मसिनले काम चाहिँ
यो मेसिनले चाहिँ गहुँ, जौ अनि कोदो, फापर, त्यसपछि मकै, भटमा सबै चिजहरू गर्छ। दाल दल्छ, पिठो पिस्छ, मैदा बनाउँछ, आँटो बनाउँछ, चामल बनाउँछ, धान कुट्छ, सबै गर्छ।
चामल बनाउँछ, सबै एउटैमा छ है।
हो, सबै। यतातिरकोले पिठोको आइटम गराउँछ भने यतातिरकोले गेडागुडीको आइटम गर्छ।
यो सोच चाहिँ कसरी आयो तपाईँहरूको, यो जसरी यो अचार बनाउनु पर्छ, सातो बनाउनु पर्छ भन्ने?
वास्तवमा सोच आएको चाहिँ म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको चुनावमा गठबन्धन भइसकेपछि म पनि राप्रपाको तर्फबाट चुनाव लड्न पर्यो र व्यवसाय दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई अत्याधिक मत लिएर जिताउनु भयो र म उद्योग वाणिज्य सङ्घको सदस्य भइसकेपछि म एउटा किराना व्यवसाय थिएँ र उद्योग वाणिज्य सङ्घको सदस्य भइसकेपछि मलाई आफैमा उद्यमी बन्न मन लाग्यो। उद्यमी बन्न मन लागेको भएर अब के गर्ने त भनेर यसरी उ गर्दा गर्दा सोच बनाउँदा बनाउँदा अचारको उत्पादन गरौँ कि अचार मात्र नभएर महिलाहरूलाई अहिले त धेरै महिलाहरू व्यस्त पनि भएको समय छ होइन, व्यस्तता कारणले खान मन लागेको चिज खान नपाउने अवस्था भएको भएर मैले महिलाले घरैमा उत्पादन गर्ने तरिकाले खाद्य वस्तुहरू उत्पादन गर्ने इच्छा लागेर म चाहिँ उत्पादन गर्न लागेको हो। उद्यमी बन्ने मलाई इच्छा जागेको यही नै हो। झरेछ हामी पाँचजना छौँ, पाँचजना छौँ यसमा।
तपाईँहरू 4-5 जना हुनुहुन्छ जो
यो मेसिन अलिकति भित्र अल्झिहाल्यो नै के।
यो अचारको मूल्य चाहिँ के छ?
अचारको मूल्य अब हाम्रो फ्लेभर हेरेर छ, आँपको छुट्टै छ, आँप 495 रुपियाँ केजी छ होइन, हेरेर छ सबै मिडियम।
यो अचार बनाउने मसिन त छैन यो तपाईँहरूले,
अचार बनाउनु छैन, हामीलाई आवश्यक छ। अब राज्यले मलाई अहिले आवश्यक के के छ भने राज्यले दिन्छ भने अचार कटिङ मेसिन चाहिन्छ मलाई, भेजहरू तरकारीहरू भनौँ न, हरेक तरकारीको अचार बन्छ, मलाई कटिङ मेसिनको आवश्यक छ र मिक्सर मेसिनको आवश्यक छ। कटिङ गर्दाखेरि एकदमै समय जाने र मिक्स गर्दा पनि अलिकति समस्या आउने, मसलाहरू हालेको भएर हातले मोल्न पर्ने होइन, ग्लोभ्स लगाउँदाखेरि अब ग्लोभ्स पनि प्लास्टिकै हो होइन, त्यस कारणले ग्लोभ्स लगाउँदा अब सफा त हुन्छ पनि, तर मिक्सर भएको भए अझै राम्रो हुन्थ्यो। प्रविधिहरूको आवश्यकता छ मलाई। अब हेरौँ के के हुन्छ, कहाँसम्म पुगिन्छ। राज्यले अनुदान दिएर प्रविधि दियो भने मैले देशमा मात्रै होइन विदेशमा पनि नेपालको उत्पादन, हामीले फेरि अर्को हाम्रो के छ भने नेपालकै उत्पादन नै हामीले बनाइरहेछौँ, इन्डियाबाट हामी ल्याउँदैनौँ, स्वदेशी उत्पादन।
यो मसिन सँगसँगै जस्तो अर्को मसिन पनि छ
तेलको मेसिन पनि छ हामीसित।
तेल,
हो,
यो चाहिँ तेलको मसिन। यो तपाईँहरूले चाहिँ यो खास तेलको मसिन किन?
तेल हामीले अर्ग्यानिक, हामी सबै चिज अर्ग्यानिक बनाउने भएको भएर तेल पनि तोरी हामी आफै ल्याएर आफै पेलाउँछौँ र आफै तयार गर्छौँ अर्ग्यानिक तेलको लागि नै। बाहिरबाट किन्दाखेरि अब त्यो अर्ग्यानिक हो कि होइन कसरी भन्ने, मैले मेरो उद्योगको नाम नै अर्ग्यानिक कोसेली भनेर राखेको छु भने मैले त मेरो प्रडक्ट सबै अर्ग्यानिक हुनुपर्छ भन्ने उद्देश्यले मेसिन मैले आफै ल्याएको तेल पेलाउनको लागि।
अचारमा चाहिने तेलहरू सबै यो तोरीको तेलबाट नै निर्माण हुन्छ भनौँ।
हो, अचारमा तोरीको तेल निर्माण हुन्छ, त्यही नै हो।
यो यसको लागि चाहिँ बाहिरी बजारको तेलको विश्वास नभएर यो आफै तपाईँहरूले मसिनबाट।
नभएर अब विश्वास नभएर भन्दा पनि मेरो चाहिँ प्रोडक्टको नाम नै अब विश्वासै नभएर नभनौँ होइन, किनभने अन्य उहाँहरू पनि व्यापारी नै हो होइन। मैले चाहिँ म अर्ग्यानिक दिन्छु भनेको छु नि त, मैले अर्ग्यानिक उत्पादन गर्छु, खाद्य वस्तुहरू उत्पादन गर्छु भने चाहिँ म आफैले बनाउनुपर्छ, तयार गर्नुपर्छ, अर्ग्यानिक नै तयार गर्नुपर्छ भन्ने उद्देश्यले मेसिनहरू मैले आफै राखेको।
अब के भन्न चाहनुहुन्छ यहाँ पब्लिकहरूलाई?
सबैलाई फेरि पनि नमस्कार, म इन्दिरा शाही, सायद मलाई अझैले धेरैले चिन्नुहुन्छ होला जस्तो लाग्छ। मैले अघि पनि भने उद्योग वाणिज्य सङ्घको मेम्बर भइसकेपछि मलाई उद्यमी बन्न मन लाग्यो। भर्खरै हामीले सुरु गरेका छौँ, भर्खरै जन्मिँदैछ, बामे सरेकै छैन, जन्मिसक्यो, बच्चा जन्मे जस्तै भएको छ होइन। र सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले एउटा महिलाले आफ्नो चुलोमा उत्पादन गर्ने खाद्य वस्तु नै उत्पादन गर्छु, तपाईँहरूकै स्वादमा तपाईँहरूले बनाए जस्तै उत्पादन गरेको छु। भनौँ न, भान्सामा एउटा महिलाले उत्पादन कसरी गर्छ त्यसरी नै मैले उत्पादन गरेको छु। त्यस कारणले सबैले एकचोटि अर्गानिक कोसेली फुड इन्डस्ट्रीको खाद्य वस्तुहरू, अचारहरूदेखि लिएर रोटीहरू, अन्य मैले उत्पादन गर्दै गर्ने आउने नयाँ प्रोडक्टहरू पनि खाएर चाखेर हामी पाँचजना महिला दिदीबहिनीहरू छौँ। हामी पाँचजना महिला दिदीबहिनीहरूलाई यो काम गर्नको लागि अझ इन्करेज हुनेछ यहाँहरूको सहयोगले भन्न चाहन्छु। त्यस कारणले मैले हात जोडेर यहाँहरूलाई अर्गानिक खानु, स्वस्थ रहनुहोस् भन्न चाहन्छु र अर्गानिक कोसेली फुडलाई नबिर्सिनु होला, माया गरिदिनु होला। सबैले चाहिएमा, हजुरहरूलाई आवश्यक परेमा 9858059197मा वाट्सएप गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ र मलाई चिन्नुहुने मेरो नम्बर भएकाहरूले पनि मेरो नम्बरमै पनि डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ। धन्यवाद।